र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा गाएँ। एउटा परदेशी लडाईँको मैदानमा हाम्रा नेपाली दाजुभाइहरू जानु भएको छ, घरमा परिवारहरूलाई छोडेको छ, त्यो सामाजिक गीतहरू गाएँ जस्तो लाग्छ। रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन गाएँ। आत्मा दुख्ने गरी वचन रूपी बाणले नहान्नु होला है, यो राम्रो कुरा होइन भन्ने गीत गाएँ।
सरर र पानी घट्टमा भन्ने गीत गाउनुभयो नि, पहिलो कुरा त तपाईँको यो पानी घट्टमावाला गीतको यो के थियो रचना गर्भ चाहिँ?
मैले सबभन्दा पहिला त यो गीतलाई सृजना गर्ने वरिष्ठ कलाकार, शब्दका खानी भनौँ न वरिष्ठ गीतकार रमेश विजीलाई सम्झन चाहन्छु र यसको लय सृजना गर्ने राजन ठकुरी जो अहिले अमेरिकामा हुनुहुन्छ, सरर र पानी घट्टामा। देशमा द्वन्द्वकालको अवस्था थियो, त्यो बेलामा जसका छोरा मरे पनि, छोरी मरे पनि, बुहारी मरे पनि नेपाली मरेको थियो। यस्तो यस्तो अवस्था छ। तर देशमा मात्र नभएर परदेशमा रहेर पनि म फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। वरिष्ठ गायिका भीमा कुमारी दुरालाई पनि सम्मान गर्न चाहन्छु यसमा आवाज भर्ने। घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। ए खुवाउँदा म लडाइँमा ढलेको बेला, ढलेको बेला, ऐना काइयो हातबाट फुत्केला, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
सबैको पेन्सन पट्टा कसैको होला नहोला, तर बाध्यता के हो भने नेपालमा खासै सम्भावना केही नभएको कारणले गाउँ छ भने गाउँबाट सहर र सहर छ भने सहरबाट अब अर्को मुलुकको सहरमा जाने खालको जुन अहिले एउटा प्रतिस्पर्धा जस्तो देखिराखेको छ। घोषणापत्रमा सबै दलहरूले निकै राम्रा राम्रा कुराहरू लेखे, कतिपय दलहरू पछाडि छुटे, कतिपय अगाडि बढ्न सके। अब सुधार भएर तपाईँले गाउने गीतमा, तपाईँले लेख्ने गीतमा अब देशभित्रैको एउटा सुन्दर परिवारको जोडीको अथवा एउटा सम्बन्धको चर्चा गरेर भविष्यमा गीत लेख्ने समय कति समयपछि आउन सक्ला अथवा नसक्ला, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबैको आशा भनेको त्यही छ। हामी गीतबाट घचघच्याउने काम गर्छौँ। हो, गीत सङ्गीत कहिले आइपुग्ला, आवश्यकता अनुसार गीतहरू सिर्जना हुन्छन्, जन्मन्छन् र सार्वजनिक हुन्छन्। सकेसम्म त हामीले अत्याधिक मत दिएर पठाउनु भएको छ। उहाँहरूले यी कुराहरू हामी गीत मार्फत उहाँहरूलाई सचेतना गराउनु पर्ने, झकझक्याउनु पर्ने वातावरण सिर्जना नहुँदै ती कुराहरूको व्यवस्थापन होस् हामी चाहन्छौँ कलाकारहरूको तर्फबाट। कलाकारहरू प्रतिनिधिको रूपमा पनि त्यो ठाउँमा पुग्दै हुनुहुन्छ। त्यहाँ पुगिसकेपछि उहाँले भोगेका कुराहरू त त्यहाँ राख्नु होला अथवा ती बन्लान् भन्ने आशामा छु। परदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू वास्तवमै खुसी साथ परदेशमा बस्नु भएको छैन। आफ्नो परिवारका आमा बुवा, श्रीमती, छोराछोरी, गाउँ, त्यो ठाउँ, त्यो आफू जन्मे हुर्केको ठाउँ, त्यहाँका साथीभाइ इष्टमित्र, चाहे नयाँ वर्ष आउँदा वैशाख सङ्क्रान्ति वैशाख 1 गतेबाटै हाम्रा पर्वहरू, विशेष पर्वहरूको सुरुवात हुन्छ। यी सबै पर्वहरू सँगै परिवारसँगै मनाउने कसलाई रहर थिएन र बाध्यता र व्यवस्थाले गर्दाखेरि आफू यो देशमा रहेर कुनै पनि रोजगारीका अवसरहरू सिर्जना नभएर अत्यन्तै दुःख पीडाका साथमा आँसु बगाउँदै पुग्नु परेको छ। हाम्रा नेपालीहरूसँग भएका क्षमताहरूलाई यही देशमा सदुपयोग गर्नुपर्छ। हामी त्यसरी गीत गाउन पनि नपरोस्, गीतैबाट प्रस्तुत हुन। अब अन्य पाटामा हामीले चाहिँ सोच्ने रमाइलाका खुसीका गीतहरू सिर्जना गर्नु परोस्, दुःखदायी पीडादायी गीतहरू कहिल्यै पनि सिर्जना गर्न नपरोस् भन्न चाहन्छु।
तपाईँले गाएका प्राय गीतहरू परम्परा, संस्कृति अथवा भाषा साहित्यसँग अलि बढी जोडिएका हामी देख्छौँ, पाउँछौँ। जस्तो कि अब फुलको बासना होला, डाँडैमा पिपल सारेर भन्ने हुनसक्छ, पिपलको त्यो परम्परा सायद अब त्यो सकिन हराउन थाल्यो। झिलिल सितारा अर्को प्रसङ्ग छ। त्यसै गरी तपाईँले देउरालीमा ध्वजाको कुरा गर्नुभएको छ, सायद हिजो आज ध्वजा देउरालीमा फेरि बाँधिन्छ कि बाँधिन्न अर्को विषय छ। ढुङ्गे धाराको कुरा छ, ढुङ्गे धाराहरू सुक्दै गए अथवा भएका धाराहरू भत्काएको होला। बलाम देवी थानको कुरा गर्नुभएको छ। यस्ता यस्ता जति पनि विषयवस्तुहरू तपाईँले टपक्क टिपेर ल्याउनु भएको छ। गीत सङ्गीतलाई यस्ता रचना गर्ने रचनाकारहरूको लागि अबको सरकारले अथवा फरक ढङ्गबाट फरक त्यो दृष्टिकोण राख्नुपर्छ भन्ने केही छ कि छैन तपाईँलाई लागेको?
हामी कलाकार, साहित्यकार, सङ्गीतकारहरूको मात्र नभएर सबै क्षेत्रका सबै क्षेत्रका मान्छेहरूलाई उहाँहरूको बारेमा गौण तरिकाले, मसिनो तरिकाले सोचेर नियम कानुनहरू निर्माण गर्नुहोला। विकास निर्माणका कुराहरू, पूर्वाधार निर्माणका कुराहरूमा पनि एउटा बाटो निर्माण हुँदैछ, एउटा सालको बुटो बिचमा रह्यो भने त्यो बुटो 5औं वर्षसम्म नकाटिएर बिचमा पिच बाटोको बिचमा सालको बुटो रहिरहेको छ, 5 वर्ष वन मन्त्रालयबाट रोकियो काम भनेर त्यो ढालेर बाटो सफा गर्ने काममा सरकार पछाडि पर्ने अवस्था छ भने यस्ता नचाहिने कानुनहरूलाई फालेर चाहिने कानुन राखेर देशले थेग्न सक्ने किसिमको संरचना भनेको प्रशासनिक संरचनाहरू पनि निर्माण गर्नुपर्छ। निर्माण गर्नुभयो भने हाम्रो देशमा आवश्यक पर्ने जनशक्तिहरूको सही सदुपयोग गर्नुभयो भने हामी त्यसैमा खुसी हुन्छौँ। नेपालीहरू अत्यन्तै सानो कुरामा पनि सन्तुष्टि लिन सक्ने क्षमतावान नेपालीहरू हुनुहुन्छ, न कि हामी कलाकारहरूलाई मात्रै सबै कुराको प्रबन्ध गरिदिनुहोस् भन्ने हाम्रो इच्छा होइन। हामी सबै क्षेत्रका वृद्धहरू, ज्येष्ठ नागरिकहरू, महिलाहरू, बालबालिकाहरूलाई आवश्यकता के हो, भर्खर पढ्ने विद्यार्थीहरूको आवश्यकता के हो, साना साना विपन्न वर्गहरूलाई पहिला नाना चाचा खानाको आवश्यकता छ भने त्यहाँ सरकारको नजर पुगोस्।